क्रमले यो पालो हाम्रो आदरणीय मित्र स्रष्टा हेमेन्द्र खतिवडाज्यूको पालो आएको छ। उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
यस घरदलान साहित्यिक कार्यक्रमको यसलाई अलिक अतार अतार भएछ कि के हुँदो रहेछ भने छठको दिन भनेपछि त्यतिखेर धेरै टाढा जस्तो लाग्यो, धेरै समय बाँकी छ।
अहिले बिहानसम्म बनाएको रहेछ।
हुँदै हुँदै हिजो बेलुकासम्म रहेछ, धेरै बाँकी रहेछ। अनि बेलुका हतार भने यो फेयर गर्ने पनि बाँकी छ। तैपनि मैले मेरो कविताको शीर्षक चाहिँ पश्चाताप, पश्चाताप भन्ने शीर्षक राखेको छु। यो मिल्छ मिल्दैन त्यो पनि यहाँहरूकै मूल्याङ्कनमा छोडेको छु। र यहाँनिर एउटा मैले शब्द हालेको छु, यो चाहिँ नेपाली भाषासँग चाहिँ फरक अर्थ राख्छ होला। यो यसको पनि प्रसङ्ग म सुनाउँछु। के छ नि, पासा के गर्दैछौ, सन्चै छौ? सायद तिमी गाउँको रमझममा व्यस्त छौ होला। दसैँ तिहार पर्व र मेलाहरू, पँधेरी र पखेराहरू, आहा कति रमाइलो। कल्पनामै मनै तरङ्गित हुने। पासा मेरो त नियति नै फरक भएको छ। जन्मेको हुर्केको गाउँघर नै सपना भएको छ। मेरो अरबको मरुभूमि मेरो जीवन भएको छ। 40 डिग्रीको चर्को घाममा आफ्नो विगतका गलत निर्णयहरूलाई अन्त्येष्टि गर्दै म त सपनाको श्राद्ध गरिरहेछु अनि भविष्यको सुन्दर कल्पना गर्दै सोम शर्माको कथा जस्तै जीवन बुनिरहेछु। पासा कल्पना त सधैँ सुन्दर नै हुँदो रहेछ। हिजो पनि त मैले सुन्दर परिकल्पना त गरेकै थिएँ। माथि जुरे भन्ज्याङको सभामा नेताज्यूले चन्द्रमा कब्जा गर्ने योजना सुनाउँदा पर्र ताली बजाएको थिएँ अनि आकाशको तारा झार्ने सपना बोकेर विद्यालयको पढाइलाई लात मारेको थिएँ। पासा मैले आकाशको तारा झार्ने सपना सजाएको थिएँ। बन्दुक, बङ्कर र AK-47 जस्ता शब्दलाई जीवन बनाउँदै बुर्जुवा शिक्षाले मुक्ति नदिने नारा लगाएको थिएँ। हो पासा, ती सपना र योजनालाई त धेरै अगाडि नै श्रद्धाञ्जली दिइसकेको छु र अहिले वार्षिक रूपमा केही पिण्ड तर्पण दिई अरबको मरुभूमिमा श्राद्ध गर्दैछु। पासा म सपनाको श्राद्ध गर्दैछु। धन्यवाद।
राम्रो।
सबैजनालाई एकमुष्ट नमस्कार गरेँ। एउटा कविता भन्ने सम्झेर लेखेको छु। फिल्मगढी जाने बाटो अलिकति रचना गर्वको कुरा छ। समाजमा उदण्ड मान्छेहरू पनि हुँदा रहेछन् र ती उदण्ड मान्छेहरू समयक्रमसँगै बढ्दै जाँदा, वृद्ध अवस्थामा पुग्दै जाँदा, सोचहरू फेरिँदै जाँदा विगतमा गल्ती गरी अलिकति चिलिमगढी जाने बाटो सुधार्नु भनेको चाहिँ अलिकति धर्मकर्मतिर लागौँ भन्ने लाक्षणिक अर्थमा प्रयोग गर्न खोजेको हो। मैले कविता सुरु गरेँ। समयले अलिअलि गर्दै अनुहारमा चाउरीका रेखा थपेपछि, समयले अलिअलि गर्दै अनुहारमा चाउरीका रेखा थपेपछि, कपालमा सेता काला बुट्टा बढेपछि, पाखुराबाट तागतको रगत घटेपछि, रोगै रोगले मन गलाएपछि, मनमा हरेसका बिरुवा उम्रिएपछि, चिलिमगढी जाने बाटो बनाउने कुरा सम्झिन थालेको छ अचेल। मनका मझेरीहरूमा अतीतका बिस्कुनहरू छरेर बेला बेला एक एक गरी केलाउन थालेको छ अचेल। इतिहासको पाना जस्तै लाग्ने बिस्कुनभित्र उसको आफ्नै अनुहारको चित्र ऊ आफैलाई भयानक लाग्छ अचेल। उसको पिटाइले चिच्याएका ऊ जस्तै साना साना बालबालिकाहरू, स्कुलमा उसले मचाएका उपद्रवहरूमा उसले पाएका सजायहरू, उसँग आजित भएका सरहरूका अनुहारहरू सम्झेर दिक्क मान्न थालेको छ अचेल ऊ। समयले उसमा जवानीको रङ पोतेपछि उसको अनुहारबाट तर्की हिँड्ने छिमेकी छोरी बुहारीहरू, समयसँग अहंकारको छुरा खोसेपछि हाट बजार र मेला पर्वमा उसको छेउ पर्न नरुचाउनेहरू, चोक वा जमघटहरूमा उसँग तर्क विवाद गर्न नचाहनेहरू, सबै सबैका अनुहार सम्झेर माया गर्न मन लाग्छ अचेल उसलाई। र बिस्तारै बिस्तारै मनमा सद्भाव टुसाउन थालेपछि चिलिमगढी जाने बाटो बनाउने कुरा सम्झन थालेको छ अचेल। हारेपछि समयसँग सभा गोष्ठीतिर लम्किन थालेको छ, भजन कीर्तनतिर देखिन थालेको छ, मन्दिर र पाटी पौवाहरूमा, स्कुल र आश्रमहरूमा, सडक र पैनीहरूमा मोटा मोटा रकमहरू दान गर्न थालेको छ अचेल ऊ। घर गाउँ र छरछिमेकतिर, नाता गोता र इष्टमित्रहरूतिर, सहज र असहजहरूमा, भर र अभरहरूमा आफै पुग्न थालेको छ अचेल ऊ। विकासका आयोजनाहरूमा, समाजका भेलाहरूमा अगुवाई गर्न थालेको छ अचेल ऊ। र साँझ बिस्तारामा पुगेर एउटा ट्याब्लेट निलेपछि अर्को ट्याब्लेटको पालो पर्खिरहँदा आफूले बनाएको चिलिमगढी जाने बाटो निहाल्न थालेको छ अचेल ऊ। आफूले बनाएको चिलिमगढी जाने बाटो निहाल्न थालेको छ अचेल ऊ। धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा हार्दिक नमस्कार। साह्रै धेरै कुरा जोड्नुभयो, म त्यति धेरै उपमा जोडिरहनु पर्ने मान्छे होइन, र पनि यहाँलाई धन्यवाद सरलाई। र म एउटा अघि त ठिक पारेको थिएँ, अहिले फेरि त्यो 11औँ श्रृङ्खलामा राजु सरको घरमा म उपस्थित हुन सकिनँ र मैले जानकारी पनि गराएको थिएँ। र त्यो अन्तहीन यात्रा,
हामी रामायण अहिले पनि पढिरहेछौँ।
अन्तहीन यात्रा। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेको छु। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेको छु। अतीतका वितृष्णा र वर्तमानका असन्तुष्टिलाई भविष्यको तुवालो बन्न नदिन रश्मि बनेर अँध्यारो चिर्न हिँडेको छु। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेको छु। मसँग कुनै सैन्य तागत छैन, मसँग कुनै सैन्य तागत छैन, मसँग कुनै यान्त्रिक शक्ति छैन। केवल विचारको अस्त्र लिई आफ्नो इच्छाले आफ्नो सीमा तोक्न हिँडेकी छु। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेकी छु। मलाई तिमीले दिएको धरातल साँघुरो लाग्न थालेको छ। मलाई तिमीले दिएको आकाश सीमित लाग्न थालेको छ। त्यसैले म तिम्रो आधिपत्यलाई तिम्रै विचारको सिँढी चढी परास्त गर्न हिँडेकी छु। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेकी छु। भानुभक्तले मेरो हाँसोमा रोक लगाए पनि, भानुभक्तले मेरो हाँसोमा रोक लगाए पनि, तुलसीदासले मलाई पशुसँग तुलना गरे पनि, अरिस्टटलको विचारमा म निकृष्ट ठहरिए पनि, मलाई तिम्रो शक्तिको कुनै भय छैन। मलाई तिम्रो शक्तिको कुनै भय छैन। मलाई तिम्रो स्वतन्त्रताको कुनै डाहा छैन। म त तिम्रो दर्शनभित्र लुकेको मेरो आफ्नो स्वतन्त्रता खोज्न हिँडेकी छु। म तिम्रो दुनियाँमा आजभोलि आफ्नो अस्तित्व खोज्न हिँडेकी छु। मलाई विजय अनि वैभवको कुनै प्यास छैन। मलाई विजय अनि वैभवको कुनै प्यास छैन। मलाई खुसी अनि उन्मादको कुनै मात छैन। म त तिम्रो परिचयभित्र लुकेको मेरो वास्तविक परिचय खोज्न हिँडेकी छु। तिमीले उभ्याएका असमानताका स्तम्भहरू भत्काउँदै, तिमीले उभ्याएका असमानताका स्तम्भहरू भत्काउँदै यो अन्तहीन यात्रामा चुपचाप आफ्नो गन्तव्य खोज्न हिँडेकी छु। चुपचाप आफ्नो गन्तव्य खोज्न हिँडेकी छु। धन्यवाद।
नमस्कार। आजको यो घरदलान साहित्यिक कार्यक्रमका सभाध्यक्ष महोदय, उपस्थित मान्यजनहरू, अघि सरले भने जस्तो पासा, नयाँ शब्द पासा।
यो पनि पासै छ।
अहिले सिकेर भनेको यो
सबै पासाहरू
एकदमै पास।
पासा शब्द पासा छु। अलिअलि कता कति पुगेन भने
हामीले पनि कविताभन्दा गीतकै अपेक्षा गरेका छौँ हामीले पनि।
हातमा चुरा निधारमा टिका नपोते गलामा हो, हातमा चुरा निधारमा टिका नपोते गलामा हो, म कति टिपु आँसुको फुल बैसाखको बेलामा नि लै लै बैसाखको बेलामा, बैसाखको बेलामा नि लै लै बैसाखको बेलामा। बोलाए हुन्थ्यो बादलले सँगै म जान्थे उडेर, बोलाए हुन्थ्यो बादलले सँगै म जान्थे उडेर, लगे नि हुन्थ्यो खोलाले सँगै, लगे नि हुन्थ्यो खोलाले सँगै, म जान्थे बगेर नि लै लै म जान्थे बगेर। न साथी सङ्गी न मेला पात न फुली नाकैमा हो, म कति बसौँ हेरेर ऐना माइती देशैमा नि लै लै माइती देशैमा। हातमा चुरा निधारमा टिका नपोते गलामा हो, म कति टिपौँ आँसुको फुल बैसाखको बेलामा नि लै लै बैसाखको बेलामा। मुटुमा राख्थे खसमको माया छातीले छोपेर, मुटुमा राख्थे खसमको माया छातीले छोपेर, सिँगारी राख्थे खसमको रूप, सिँगारी राख्थे खसमको रूप, सिउँदोमा भरेर नि लै लै सिउँदोमा भरेर। दाउरा बल्छ अगेनाभरि म बल्छु आफैमा हो, दाउरा बल्छ अगेनाभरि म बल्छु आफैमा हो। मनको बह बुझ्दैन कोही यो भिर पाखामा नि लै लै यो भिर पाखामा। हातमा चुरा निधारमा टिका नपोते गलामा हो, म कति टिपौँ आँसुको फुल बैसाखको बेलामा नि लै लै बैसाखको बेलामा, बैसाखको बेलामा।
भएको किनभने एक वर्ष अगाडि गणेश सरको घरबाटै सुरु भएको थियो, त्यहाँको आसपास 50
ल भाइ, मैले ड्युटीलाई भनिदिइसकेको छु।
नेरो नेरो आइपुग्यो।
मिटरको दूरीमा ट्याक्कै आइपुगेछ र एक चक्र पनि यसले पुरा गरेको छ। र यो काव्य सभाका आदरणीय र यो कार्यक्रम एक वर्ष पुगेको छ र सफलतापूर्वक यसले एक चक्र पुरा गरेकोमा अब हामी सबै र यसमा पनि
कहाँ जान मात्रै पुग्दैन त।
लाई बधाई।
अगुवाई गर्नुहुने आदरणीय सरहरू, बुधबारका साहित्यका स्रष्टाहरू, हाम्रो टङ्क विकल्प दाई, जय दाई, गणेश सर, बेनु सर लगायत सबैलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। र अनि मात्रै कविता सुनाउनु पर्यो। नरसंहारी विस्फोटको कालो धुवाको मुस्लोभित्र शान्तिका सेता परेवाहरू उडाए पनि, रक्तरञ्जित सडकका चिसा लासहरू टेक्दै शान्ति पदयात्रा चलाए पनि यहाँ विश्व शान्तिकै शङ्खघोष हुन्छ। लोकतन्त्रको रामनामी खास्टो ओढेर अबोध बालिकालाई बलात्कार गरे पनि लोकतन्त्र कहिले जवान हुँदैन, शिशुको शिशु नै रहन्छ। लोकतन्त्र कहिले जवान हुँदैन, शिशुको शिशु रहन्छ।
कोशी महाकाली र गण्डकीमा स्वाभिमान जति सबै बगाए पनि, कोशी महाकाली र गण्डकीमा स्वाभिमान जति सबै बगाए पनि यहाँ राष्ट्रियताकै सम्मान र संरक्षण हुन्छ। त्यसैले त यहाँ जसले जे गरे पनि लोकतन्त्र नै संस्थागत हुन्छ, लोकतन्त्र नै संस्थागत हुन्छ।